Everyone, welcome technical CBR YouTube च्यानलमा तपाईँलाई हार्दिक हार्दिक स्वागत छ। आजको विषय रहेको छ तपाईँको जति पनि अर्निङ भएको छ त्यो पैसा तपाईँको 10 तारिक होइन, 20 तारिक हिसाब किताब गरेर तपाईँलाई 21 तारिकमा पैसा दिने गर्दछ युट्युबले। यो अहिले नयाँ नियम। र तपाईँको युट्युबबाट आएको पैसा तपाईँको ब्याङ्कमा होल्ड भएर बसेको छ भने यो भिडियो हजुरको लागि। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र स्किप नगरिकन केही शब्दहरू तपाईँले फरवर्ड गरेर हेऱ्यो भने केही शब्दहरू, लुकेका शब्दहरू बुझ्न सक्नुहुने छैन र त्यही कारणले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र हो, युट्युबले दिएको पैसा तपाईँको ब्याङ्कमा आयो तर तपाईँको खातामा डिपोजिट भएन, किन, के रहेछ त यसको विषय? यसको विषयबारे तपाईँलाई यो भिडियोमा जानकारी गराउनेछु। सर्वप्रथम त तपाईँलाई के के गर्नुपर्ने प्रक्रियाहरू यो भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। धैर्यता साथ यो भिडियोलाई हेर्नुहोला र टेक्निकल सिबिआर च्यानललाई सब्सक्राइब गर्नुहोला अनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला, किनभने आफूले जानेपछि साथीलाई पनि सिकाउनु पर्ने हुन्छ र टेक्निकल सिबिआरको बानी के छ भने आफूले जानेका सबै कुराहरू सिकाउने गर्दछ। मेरो यसरी नै होल्ड भएको कारणले मैले यो भिडियो तपाईँहरूको लागि, मेरो पनि होल्ड भएको कारणले कसरी झिकेँ त मैले भनेर सम्पूर्ण प्रक्रिया यो भिडियोमा जानकारी गराउनेछु। किनभने सर्वप्रथम त तपाईँको युट्युबले पैसा त पठायो ब्याङ्कमा, ब्याङ्कबाट तपाईँलाई एउटा इमेल आउँछ। त्यो इमेल आइसकेपछि तपाईँले त्यो इमेलमा एउटा फर्म हुन्छ, त्यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। त्यो फर्म फिलअप कसरी गर्ने त? तपाईँले सर्वप्रथम त डाउनलोड गरेर तपाईँले प्रिन्ट गर्नुपर्ने हुन्छ। प्रिन्ट गरिसकेपछि त्यहाँ के के लेख्नुपर्ने हो त? अगर जानिएन भने, बुझेन भने तपाईँले ब्याङ्कको रिसेप्सनमा गएर तपाईँले भर्न सक्नुहुनेछ र डकुमेन्ट्स बुझाउनु पर्ने हुन्छ। त्यतिखेर बुझाउनु पर्ने डकुमेन्ट्स के के हो त भन्दाखेरि ध्यान दिएर सुन्नुहोला। Number 1, account number, phone number, PAN number अनिवार्य छ। तपाईँको प्यान नम्बर छैन भने पनि तपाईँको आफ्नो रिलेटिभ छ भने फ्यामिलीभित्र कसै कसैको हुनसक्छ है, तिनवटा लगाएर फोटोकपी लगाएर एड्रेस गरेर त्यो फर्म बुझाउनु पर्ने हुन्छ। र त्यो फर्म केवाइसी भेरिफाई ब्याङ्कले गरिसकेपछि तपाईँको ब्याङ्क तपाईँको एकाउन्टमा बल्ल जम्मा हुन्छ। हजुर, कुरा सुन्नुभयो? हो, तपाईँले सही सुन्नुभयो। ल, अब भिडियो ढिलो नगरिकन स्टार्ट। सर्वप्रथम त तपाईँले टेक्निकल सिबिआर युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोला। सर्वप्रथम तपाईँलाई यस्तो एउटा तपाईँको फर्म आउँछ, यो फर्मलाई फिलअप गर्नुपर्ने हुन्छ। यो फर्म तपाईँको इमेलमा आउँछ। अगर तपाईँको इमेलमा आएको छैन भने, तपाईँको युट्युबको अर्निङ तपाईँको इमेल हालेको छैन, तपाईँको ब्याङ्क एकाउन्टमा छैन भने तपाईँले यो गएर सिधै ब्याङ्कमा गएर सोध्नु सक्नुहुनेछ र ब्याङ्कमा गएर तपाईँले आफ्नो इमेल नम्बर, इमेल आइडी अनि तपाईँले यो फर्म फिलअप गर्ने अनि प्यान नम्बर बुझाउनु पर्ने हुन्छ। साथीहरू, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, यो भिडियो एकदम महत्त्वपूर्ण छ। तपाईँलाई आवश्यक पर्ने भनेको जिमेल आइडी र तपाईँको ब्याङ्क एकाउन्ट नम्बर र फोन नम्बर अनि ब्याङ्कले फोन नम्बर चाहिन्छ। यो फोन नम्बर नलेख्नुहोला, तपाईँ आफ्नै स्वयंको फोन नम्बर र स्वयं व्यक्तिको एकाउन्ट नम्बर र स्वयं व्यक्तिको प्यान नम्बर छैन भने तपाईँ रिलेटिभ भएका साथीहरूसँग कसैको छ भने मागेर तपाईँले फोटोकपी मागेर तपाईँले बुझाउन सक्नुहुनेछ र इमेल गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो यहीँ बिट मार्न चाहन्छु।
To message.